हेलो गाइस, आज चाहिँ फाइनली कुकुर नुहाउँदैछु। त्यसको लागि दबाई पनि ल्याइदिएको छु है। लुतो लागेको छ है, तपाईँले देख्नु सक्नुहुन्छ। लुतो लाग्दाखेरि चाहिँ तपाईँले त्यतिकै हातले चलाउनु हुँदैन है, किनभने घाउहरू एलर्जी यसको सर्नु सक्छ है। तपाईँले पुरै पन्जा लाएर है तपाईँले गर्नु सक्नुहुन्छ है। यहाँ जा, यहाँ यहाँ जा,
आयो है तिम्रो।
बस। फाइनली गाइस नुहाउँदैछ। अघि नुहाइदिनु पऱ्यो भने गाइस भागेर भागेर सब साइलेन्ट।
डिजाइन पुग्छ। भाँडा पनि तल जान्छ नि।
हेले त्यति साह्रो गाइस जिउमा लुतो लागेको छ है। हेन पर पर। अनि छुँदा पनि यो कुइँ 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 गरेर कराउनु थालिहाल्छ है, किनभने यसलाई पोल्छ। तपाईँले देखाउँछु म तपाईँलाई। हजुर भर्खर नुहाइँदै गरिसक्यो है। अनि हेर्नुहोस् यस्तो भइरहेछ है। अनि यसलाई दबाई सबाई गर्नुको लागि आज चाहिँ फाइनल दबाई लिएर पनि आइपुगेको छु है। स्प्रे लिएर आइदिएको छु है एलर्जीको। अनि एकछिन यसलाई घाममा राखेर अनि यस्तो लाउनुहोस् पन्जा। तपाईँले पन्जा लाउनुहोस् तर तपाईँहरू सेफ्टी हुनुहोस्। पन्जा लगाएन भने चाहिँ तपाईँको यसको जुन एलर्जी छ है लुतो तपाईँहरूको शरीरमा सर्नु पनि सक्छ। तपाईँ सबैजना केयरफुल भएर यसो तपाईँले गर्नुभयो भने नुहाइदिनु भयो भने तपाईँले पन्जा हातमा लाउनुहोस् अनि टक्टाउनु चाहिँ प्रायः नदिनुहोस्। यिनीहरूको पानीको ऊ छिटिन्छ, हाम्रो मुखतिर पुग्छ, अनुहारतिर पुग्छ है, एलर्जी हुनसक्छ भने चाहिँ यसको नाम हो जेसी। कति साह्रो रातो भइरहेछ, के गर्नु अब बिचरा, यस्तो माया लाग्छ कि मलाई पाल्नु, अब छोड्नु पनि सक्दिनँ है, किनभने म छोड्दिनँ पनि। बाँचिन्जेल अब यसलाई म स्याहारसुर गरिरहेको छु। अब स्याहारसुर त गर्नुपर्ने छ है, किनभने बोल्नु सक्दैन यिनीहरू है, मलाई यस्तो भयो यसरी भयो भनेर। गाइस तपाईँले देख्नु सक्नुहुन्छ आज भर्खर नुहाइधुवाइ गरेर सुरक्क पारेर राखेको छु। अनि अब एकछिनमा स्प्रे पनि लगाइदिन्छु। अनि त्यहाँदेखि स्प्रे लगाएपछि चाहिँ मैले आज गएर स्प्रे लिएर आएँ है। त्यतिखेर डक्टर मेडिकल उयसमा गएर अनि उहाँले भन्यो तपाईँले 3-4 पल्ट लगाउनुहोस् भन्यो, जबसम्म जाति हुँदैन तबसम्म। मलाई पनि लाग्छ 3-4 पल्टमा त हुँदैन, माने अब 4-5 पल्ट चाहिँ, 4-5 पल्ट होइन अब गाइस जाति नभइन्जेलसम्म चाहिँ लगाउनु पर्ने छ भन्ने मलाई लाग्छ है। तपाईँले पनि कुकुरलाई एलर्जी भयो भने, चिलाउने घाउ निस्क्यो भने तपाईँले एकछिन पुछेर, पुस्नु त हुनु हुँदैन है, किनभने यिनीहरूको एलर्जी सुकेको चाहिँ हुँदैन। ऊ हेर्नु त यस्तो हाल भइरहेछ। यतै घरमै पालेको कुकुर है, के गर्नु, सानोमा बच्चामै ल्याएको, दुध खाँदा खाँदै उठाएर ल्याएको है। अनि माया लाग्छ, अब के गर्नु। तपाईँले यस भिडियोलाई लाइक कमेन्ट फलो सेयर गरिदिनुहोस्। अनि अझै जाति भयो भने पनि म तपाईँलाई यो भिडियो देखाउने छु, फुल भिडियो देखाउँछु। अनि स्प्रे पनि अहिले म देखाउने छु है। सायद मैले अघि भिडियोमा देखाए पनि होला। अनि यसलाई एकछिन अब राखेर त्यहाँदेखि म दबाई पनि लगाइदिइहाल्छु फाइनली। अनि फाइनली सुक्दैछ अब एकछिन घाममा राखिदिएको। अनि मेरो यस्तो ह्यान्डसम केटाको आज कहीँ पनि गइनँ। अनि आज यति कुकुर सुकुर नुहाइँदै गर्दै आज बसेको छु। दुईवटा छ कुकुर, अब दुईवटामा एउटा त ठिकै छ हो, यो त पुरै नै हो बै। तपाईँहरूको घरमा देख्यो भने तपाईँहरूले त कतिजना त कुकुरहरू लगेर बजारतिर छोडिदिन्छ, कति कहाँ कहाँ छोडिदिन्छ होला है। तर म चाहिँ मैले पालेको कुकुरलाई चाहिँ म पुरा केयरफुल गर्न चाहन्छु, माने केयरफुल होइन अब सेफ्टी गर्नु, ठिक गर्न चाहन्छु है। कुकुर पशु प्राणी पाल्नु मलाई धेरै इन्ट्रेस्ट माने अब मजा लाग्छ मलाई, खुसी लाग्छ कुकुरहरू पाल्नु, पशु प्राणी पाल्नु चाहिँ मलाई पुरा इन्ट्रेस्ट लाग्छ, त्यही कारण पाल्छु है। यो भात खाने पनि भएको थिएन त्यतिखेर मैले ल्याउँदा। अनि अब उफ जेसी उफ हेर्नुहोस् त, आम्मामा, त्यो रातो न रातो भइरहेको छ। अनि अब यसलाई एकछिन राखेर फाइनली अब एकछिन पुछपाछ गर्नुपर्छ है। पुछपाछ गर्नुपर्छ भन्दा पनि यसले आफै पुछ्दैछ, टक्राउँदैछ हो। त्यहाँदेखि अब गएर स्प्रे लगाइदिन्छु हो पक्रेर, कतिको पोल्छ होला है, पेन हुनसक्छ। अब त्यति उसले मात्रै बुझ्छ, म बुझ्दिनँ। अब एकछिन गाइस थोड़ा सा हम भी अभी थोड़ा ब्रेक लेते हैं, उसके बाद इसको ख़त्म करके आपको फाइनली दिखाएंगे। देखो इतना कैसा कर रहे हो तुम, इसको दर्द नहीं होता है। इतना ऊपर उफर रहा है, जैसे कि मुझे भी वीडियो करो। और ये थोड़ा बीमार है, इसको क्या करेगा अभी देखते हैं, मेडिकल कर रहे हैं अभी, ओ सॉरी इसको ठीक कर रहा है, दवाई लगा रहे हैं, ठीक हो जाएगा। और आप इस वीडियो को लाइक फॉलो शेयर कर दीजिए। तुम पास आए क्यों मुस्कुराए, तुम नहीं जाने क्या सपनों दिखाए, अभी तो मेरा दिल जागे न सोचा है, क्या करूँ हाय। ये तो थोड़ा ब्रेक है आप लोग के लिए, जरा ल।
आजा, कम। देखिए आपको दवाई लगाने के लिए रेडी हो रहा है। देखिए दौड़ रहा है, दौड़ रहा है, दौड़ रहा है। अब दवाई लगाएगा और दवाई लगा के अब फाइनली सूख गया। अब दवाई लगाने के लिए हम जा रहे हैं, क्योंकि ये भी, इसको भी खाना देना पड़ेगा। देखिए दवाई लगाने जा रहे हैं। कम आजा मेरे आजा दोस्त मेरे आजा, जल्दी चल।
त्यहाँ अर्काको दैलोमा नबाँध है, अलिक यतातिर लगेर बाँध। अहिले आउने बेला भयो, रिसाउँछ।
फाइनली गाइस देखिए यही है इसका एलर्जी का, ये लगाने से 2-3 बार लगाने से ठीक हो जाएगा बोला है।
भात आयो भाइ। ओइ, नातिलाई भोक लाग्यो क्या? बिस्तारै लैजा, भरे त्यो छलिन्छ। म त्यस्तो महँगो त।
शायद इसको पेंट हो रहा है। ए स्टॉप।
अन्त मासु चाहिँ धेरै हुन्छ त घरमा घरमै बस्दैन। बेलुका पनि घरमा मासु नै। बनाइन्छ हिउँदो पनि खान्छ नि। अन्त बेलुकाको मासु यस्तो पड्काउँछ, एकछिन पड्काएर राख्छ नि। जसलाई कहाँ खाइन्छ? अन्त 1 केजी मासु ल्याएर चारजनालाई दिक्कै, चारजनामा आँटीले खाने, कागले खाने, कङ्गनालाई।
फाइनली गाइस लगा दिया। गो ओ यता जा माथि जा, काम त जा, भाग गया। Thank you guys. अब ठीक होगा उस समय आपको लाइक फॉलो शेयर कर देना। आप देखते रह जाना, देखते रहना, आप लाइक फॉलो कर देना। Thank you. अब फाइनली ठीक हो जाएगा, उसके बाद दिखाते हैं आपको नेक्स्ट वीडियो में।